Hello guys, welcome to my vlog. तपाईँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ मम्मी र म भएर घाँस काट्न जाँदैछौँ। मम्मी उताबाट आउँदै हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ। सायद मेरो मम्मी घाँस भन्दा पनि सानी हुनुहुन्छ, सायद देख्नुहुन्छ कि नै थाहा छैन। म चाहिँ यतातिर छु। अनि हरियो घाँस, हरियो टी सर्टसँगै घाँसमा कसैले नदेखुन्, घाँस चोर्दै गरेको भन्न त मिलेन, आफ्नै बारीमा काट्न जाँदैछु। यतातिर चाहिँ मम्मी हुनुहुन्छ अनि म चाहिँ यतातिर छु। फाइनल्ली यति दिनको जिएन जेटको जेनेरेसन जेट होला होइन, जेनेरेसन जेटको अन्तिम दिनपछि फाइनली खतमपछि यो सोसियल मिडिया ब्यानपछि म तपाईँहरूको सामु चाहिँ आएको छु।
मैले यही काट्छु कि
सो सबैजनाले हेरेर मेरो भ्लगलाई like, comment, share and subscribe गरिदिनु होला। यति दिनसम्म नआएकोमा सबैप्रति म क्षमा माग्न चाहन्छु। सो सबैजनाले मेरो भ्लगलाई like, comment, share and subscribe गरिदिनु भन्छ भन्ने चाहिँ आशा गरेको छु। मम्मीले चाहिँ अब यतातिर घाँस काट्नुहुन्छ, म चाहिँ तल बारीतिर गएर घाँस काट्छु। अहिले पुरा यत्रो राँगे लिएर आएको छु, यत्रो राँगे लिएर आएको छु। पुऱ्याउनु सकेछ भने काट्छु, नत्र भने
जा छिटो हेर्नु पानी आउला।
चाहिँ जान्छु। अहिले चाहिँ पानी पनि परेको छ कि, त्यही भएर अलि धेरै बोल्न मन त थियो, तर के गर्नु, म जान्छु। अब मम्मीले चाहिँ घाँस काट्ने हुँदै हुन्छ ऊ त्यहाँ। मम्मी, म चाहिँ घाँस काट्न गएँ है, हुन्छ?
हुन्छ को जा।
ए, मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ यहाँ। मम्मी घाँसमा नहराउनु होला है,
हराइबर फोन आउला।
घाँसले खान्छ कि अनि जस्तै हुनुहुन्छ मेरो मम्मी। त्यही भएर म चाहिँ जान्छु। म चाहिँ उता तलतिर जाने, उता त्यहाँनिर जाने काट्नलाई। अनि ए कागती फलेको रहेछ यार हाम्रोमा त। यो बाँझो बारी थियो, यहाँ पनि हामीले एउटा दुइटा कागती रोपेको छौँ। हामीले भन्दा नि आजभन्दा 2-3 वर्ष अगाडि होला, यत्रो यत्रो भरेछन्। चाहिन्छ भन्ने आउनु होला लिनको लागि है त गाइस। अनि उतातिर छन् बोटोहरू, मस्ती छन्। अहिले चाहिँ पानी पर्न लाग्यो कि त्यही भएर देखाउँदिनँ। यो पनि घाँस पनि रहेछ, यो एकदम धेरै माग भएको घाँस हो। अब त्यही हो, मम्मीले चाहिँ काट्दै हुनुहुन्छ। अब म पनि जान्छु तलतिर काट्न। म चाहिँ एकदम अल्छी छु क्या, त्यो पनि यत्रोबाट रातो लिएर आएको छु। सबै झारपात एकै ठाउँ काटेर मुन्डाइदिएर आउने हो। अब यहाँबाट झर्ने हो खै, यता अप्ठ्यारो बाटो छ। गाउँमा बसी यस्तो मतलब त हुँदैन कि, झरिन्छ गाउँमा त जसरी नै। तर म चाहिँ डोकाले दिन्छ कि नै। मम्मी मरे, मम्मी छिटो छिटो काट्नु है, म गएँ। अनि यहीँ सँगसँगै यत्रो दिनसम्म जिएनजेडको लडेको थियो नि त, मतलब आन्दोलन, त्यो भएर म चाहिँ जान्छु। उतातिर अङ्कल नुन लाउनु भएको छ क्या, भैया नहेर अङ्कल। अनि ए कसो अप्ठ्यारो अप्ठ्यारो भयो क्या त, एउटा हातमा मोबाइल एउटा हातमा उस छोड्दाखेरि। यो चाहिँ बारी, यसलाई चाहिँ मकैको सुली भन्छ क्या, थाहा छ कि नै सबैजनालाई थाहा होला होइन। अनि आज चाहिँ एडिट गर्नु नपरोस् भनेर म थोरै थोरै बोल्दैछु। म लास्टमा काट्छु, मतलब घाँस काट्छु, तपाईँहरूले हेर्दै गर्नु होला कृपया है त। अनि म जिएनजेडको बारेमा भन्दै थिएँ होइन, त्यो चाहिँ सोसियल मिडियाको ब्यानको मात्र नभएर हरेक किसिमको त्यसमा चाहिँ करप्सनहरूको लिएर, घुसखोरीदेखि लिएर होइन, यताउता सबै कुराहरूको बारेमा चाहिँ थियो। अनि त्यो भएर फाइनली अहिले चाहिँ 2 दिनको प्रोटेस्टपछि, 2 दिनको आन्दोलनपछि त्यो चाहिँ सकिएको छ। अब चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु म। अब केपी ओली सरले पनि, केपी ओलीले पनि राजीनामा चाहिँ दिइसकेका छन् भन्ने चाहिँ सुनेको छु मैले पनि सोसियल मिडियाको खबर अनुसार। सबैजना सोसियल मिडियामा त हो होइन, त्यही भएर अनि सबैजनाले राजीनामा नि दिने भन्छन्। अब के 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 म त थाहा छैन, त्यति लको बारेमा त्यति राम्रोसँग केही पनि थाहा छैन होइन। त्यही पनि I hope यसपछि हुन्छ नि त, देशमा कोही पनि एउटा लिडर भएन भने त्यो देश चाहिँ बिखरिन्छ अरे क्या। त्यही भएर त्यो नबिगारियोस् भन्न चाहिँ चाहन्छु म। यदि त्यो देश, हाम्रो देश बिगारियो भने चाहिँ धेरै गाह्रो हुन्छ नि त सबैजनालाई। आज पहिला पनि विभिन्न देशहरूले, म नामै लिएर त भन्न चाहिनँ, विभिन्न देशहरूले त्यो हाम्रो देशका विभिन्न किसिमका महत्त्वपूर्ण चिजहरूलाई आजमाउन खोजिरहेका थिए, त्यो महत्त्वपूर्ण चिजहरूलाई हानि नोक्सानी पुर्याउन खोजिरहेका थिए। त्यो बेलामा पनि त्यति बेलाको त्यो हुन्छ नि त, त्यति बेला गर्न नसकेको चिज अहिले चाहिँ तिनीहरूले गर्नलाई एकदम सजिलो भयो, किनकि अहिले सरकार लिडर नहुनु भनेको त हाम्रो सेनाले गर्छु त भनेको छ, तर सबै कुराहरू एक्लै पनि त गर्न सक्दैन, मतलब सेनाहरूले मात्र पनि त गर्न सक्दैन। त्यो कारणले गर्दा सरकार चाहिँ चाहिन्छ नि चाहिन्छ। अब को हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा त छैन। सबैजनाले हाम्रो एकदमै काठमाडौँको मेयर बालेन्द्र शाहलाई माग गर्नुभएको छ। म पनि त्यसमा एग्री छु। अहिलेसम्मको कामलाई देखेर, उहाँको निडरता देखेर एकदम I'm agree. तैपनि ठिक छ, जो आओस् राम्रै आओस्, पहिलाको जस्तो करप्टेड नआओस् भन्न चाहिँ चाहन्छु। अब यो गिर्गेट जस्तै यो गिर्गेट ओ, अनि यहाँसम्म घाँस चाहिँ मैले काटेको उठ्ने त्यहाँदेखि यहाँसम्म ठिक छ, त्यो कुरा छोडौँ। अब म चाहिँ घाँस काट्छु कन्टिन्यू, तपाईँहरूलाई म कन्टिन्यू देखाउँछु घाँस काटेको। ओके, अब अरू त म आन्दोलनमा गएन, जानु मन त एकदमै रहर थियो, तर के गर्नु, मरिन्छ भने डरले पनि होइन, किनकि यहाँ टाढा पनि थियो नि त धेरै, त्यही भएर गएन। अब के छ त, आन्दोलनको हिस्सा नभए पनि म त्यो जिएनजेडको हिस्सा चाहिँ हो। त्यही भएर गाइज अब म चाहिँ मेरो काम गर्छु, घाँस काट्छु। सो सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहिँ चाहन्छु है त गाइज। अनि मेरो जुगाड चाहिँ खतरा खतरा छन्। सो गाइज फाइनली गाइज म चाहिँ अब घाँस काट्ने हो। सबैजनाले माया गरिदिनु होला कृपया मेरो भ्लगलाई। म गाउँको केटा हो, त्यही पनि हेला चाहिँ नगरिदिनु होला। ओके गाइज, म टु बी कन्टिन्यू घाँस काट्ने नै छु। गाइज फाइनली पानी पर्ला पर्ला भन्ने चाहिँ भइरहेको छ। हिजो आगो सेलाउनलाई होला सायद होइन, आज चाहिँ के भन्छ, पानी पर्ला पर्ला चाहिँ भएको छ सानो तिम्रो मायाले भने चाहिँ आज चाहिँ गाइजहरू पानी पर्ला पर्ला चाहिँ भएको छ। देशभरिमै कुर्सो लाएर होइन एकदम क्या सन्नाटा भइरहेको छ। आजको दिनमा घाम पनि देख्न पाएको छैन, घाम कस्तो हुन्छ भन्ने कुरा थाहा पनि छैन गाइज। त्यही भएर अहिले चाहिँ पानी पर्ला पर्ला चाहिँ भइरहेको छ। हामीलाई खाना खान पर्छ भने जस्तै दियाउरलाई त खाना खानु पर्ला नि त। त्यही भएर अब यो घाँस त काटिनै पर्यो, पानी पऱ्यो पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ आकाश गुड्किरहेछ, तर अहिले म बोल्न थालेपछि त आकाश पनि गुड्केको चाहिँ छैन होइन गाइस। त्यही भएर पानी परे पनि नपरे पनि, पऱ्यो भने झन् राम्रो भयो। हिजोको आगोहरू यताउता सबै कुरा सेलाउँछ नि त, आगोहरू निप्छ नि त। परेन भने पनि यतिको अलिअलि सिमसिम पानी परिरहेको छ, यहाँ मात्र हो कि अब काठमाडौँतिर पनि बुटोलतिर अब परेको छ, त्यतातिर पर्नु पर्यो विशेष गरी, किनकि हिजोको आगोहरू सब सेलाउनु पर्ने छ होइन, सब कुराहरू निम्नु पर्ने छ। त्यसै गरेर सल्किराख्यो भने त धेरै अझै धेरै जनधनको क्षति हुनसक्छ। अनि सुन्नु सुन्नु सुन्नु, मलाई यो आकाश गुड्किएको देख्दा सुन्दा पनि मलाई यस्तो लाग्छ कि सायद भगवान् पनि जिएनजेडको यो छ नि होइन, यो पुस्ता हिजोको प्रोटेस्टप्रति एकदम समर्थन हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। भगवान्को पनि समर्थन देख्दाखेरि एकदम खुसी लाग्छ, यो खुसी चाहिँ लागेको छ। अब त हामी त अब गाउँले परियो, काम नगरिकन खानु छैन होइन, सो काम त गर्नु नै पर्यो। म चाहिँ काम गर्दैछु, अहिले घाँस काट्दैछु। फाइनली पुगिसकेको छ, थोरै काट्यो भने पुग्छ। पानी पनि पर्ला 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 भन्ने जस्तो भएको छ, त्यही भएर म चाहिँ छिटो छिटो काटेर घरतिर जान्छु। घरतिर गएर बनाउँछु। आजको यो भ्लगको टपिक चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, अहिले घरै गएर सोचेर बनाएर राख्छु। एकदम रमाइलो भइरहेको छ। हिजो चाहिँ मैले यहाँ घाँस काट्दाखेरि होरियो देखेको थिएँ, अलि होस गरेर काट्नु ल तपाईँहरू जति पनि गाउँमा हुनुहुन्छ उहाँहरूले घाँस काट्दै गर्दा अलि होस गरेर चाहिँ काट्नु। मेरो यो टी सर्टको रङ जस्तै हरियो पनि हुन्छ क्या, त्यही भएर सबैजनाले बी केयरफुल एनी टाइम, सबै समयमा केयरफुल हुनु होला। अहिले यो जिएनजेडको यताउता के के भन्ने सुनिरहेको छु मैले सोसियल मिडिया, आज दिनभरि सोसियल मिडिया हेर्दै गर्दा त्यो जब म देखेँ जताकतै त्यहीँ, जताकतै जिएनजेड, जताकतै जिएनजेड, जताकतै जिएनजेड, जताकतै त्यहीँ, जताकतै त्यहीँ गर्दाखेरि आज मेरो टाउको पनि एकदम दुखिरहेको छ लास्ट गाइज होइन। त्यसको बारेमा सर्ट भिडियो बनाएर पनि राख्ने मन थियो, तर बनाइनँ। ठिक छ, सबैजनाले त्यही बनाऊ भने मैले पनि त्यही बनाउनु पर्छ भन्ने छैन होइन गाइज। अनि सो ठिक छ, तपाईँहरू सबैजना रिल्याक्स हुनु, त्यो धेरै दिन चल्दैन, केही दिनको लागि मात्र हो त्यो भनेको प्रोटेस्ट, त्यो जिएनजेड भनेको केही दिनको लागि मात्र हो। सबैजनाले आफ्नो घरमा सुरक्षित भएर रहनु होला भन्न चाहिँ चाहन्छु म गाइज। सो अहिलेको समयमा धेरै असामान्य अवस्था पनि भइरहेको छ, सो त्यही भएर मैले चाहिँ अबको समयमा त्यस्तो नहोस्, अबको समयमा करप्टहरू चाहिँ सबैजना हटुन् भन्न चाहिँ चाहन्छु गाइज है त।
अनि अब गाउँबाट को को हुनुहुन्छ सबैजनाले अनि कमेन्ट पनि गरिदिनु है त। Like comment share and subscribe गरिदिनु। सेयर गरेर मलाई चाहिँ सपोर्ट गर्नु होला भन्न चाहन्छु। यहाँबाट चाहिँ के हो यो मुसाको दुलो? हेर्नु केपी बा, तपाईँलाई लुक्ने ठाउँ छैन भने आउनु हो, यहाँ हाम्रो बारीमा मुसाको दुलो रहेछ। केपी बा एउटा केपी बा जाने, अरू चाहिँ यहाँ ठुल्ठुलो छ, अरू जाने होइन। केपी बा लुक्ने ठाउँ भेटाउनु भएन, आउनु है, तपाईँलाई ठाउँ भेटियो, घर भेटियो लुक्नको लागि। ओहो हेर्नु है केपी बा एकदम आलिसान महल छ। ल आउनु है, जति पनि भाग्नु भएको छ, जति पनि हाम्रो देशको एकदम सम्मानीय व्यक्ति हुनुहुन्छ, जति पनि करप्टेड हुनुहुन्छ, उहाँहरू आउनु है सबै, तपाईँहरूलाई एकदम आलिसान महल भेटियो। फाइनली गाइज मलाई चाहिँ एकदम चिन्ता लागेको थियो कि होइन, केपी बा चाहिँ कहाँ लुक्नु होला, कहाँ चाहिँ लुक्नु होला, कहाँ चाहिँ जानु होला भन्ने जस्तो लागेको थियो। आकाश पनि गुड्किरहेको छ। यस्तो आकाश गुड्किएको बेलामा अलि होसियार गर्नु है केपी बा, तपाईँको लागि भनेर नातिले घर खोजेको छ, आएर बस्न चाहिँ सक्नुहुन्छ आनन्दले। तपाईँले यहाँनिर कसैले डिस्टर्ब गर्दैन, सर्प आएछ भने मैले चाहिँ प्रोटेस्ट गर्ने भयो, ठिक छ? अट्नुहुन्छ भने आउनु होला कृपया। मेरो घाँस काट्ने तरिका पनि एकदम खतरा छ क्या। बेकारमा मलाई चाहिँ विदेशतिर अलि घाँस सास काट्नलाई बोलाउँछन् कि भन्ने डर पो लाग्न लाग्यो। सकेसम्म नबोलाउला नि त। म नेपाली हाँसेको हेर्न चाहन्छु, गाउँले खान्छु आटो पिठो, तरकारीमा लिटो, लाइडो माया मिठो, गाउँमा छँदा सहरको रहर, सहर आए जेमा पनि जोहर, गाउँले छिटो, गाउँले छिटो, काटा छिटो छिटो, सेलाइसक्यो खाउली मिठो मिठो। भैया घाँस काटेर भैया भागाइ, जब म चाहिँ घाँसलाई रायमा हाल्छु।
हेलो गाइज, हेर्न सक्नुहुन्छ अहिले चाहिँ पानी पर्न लागिसकेको छ। अब मैले चाहिँ घाँस फाइनल्ली रागेमा हालिसकेँ। अब म चाहिँ घरतिर जान्छु। यति नै भन्दै आजको भ्लगलाई यहीँनिर इन्ड गर्न चाहन्छु। हस्, thank you so much guys, love you all. Like comment share and subscribe गरिदिनु होला।